तुइन आज पनि कसैको जीवन गुजारा गर्ने एउटा माध्यम बनेको छ भन्दा अचम्म लाग्न सक्छ, तर यो कुरा साँचो हो। धादिङ चरौदीमा विगत 20 वर्षदेखि तुइन तानेर गुजारा चलाइरहेका शुक्रबहादुर चेपाङले 80 वसन्त पार गरिसक्दा पनि तुइन तानिरहेका छन्।
गाह्रो छ नि, कराउ जानु सक्दैन अहिले। मेरो आँसुले त्यो बच्चाहरूलाई पछि पिरेन होला, बच्चा कोराल खन्ने बच्चाहरू।
जीवन र दुःखका कुरामा भक्कानिएका शुक्रबहादुरको जीवनमा केही खुसी दिन आज ओरिजिनल खबर युनिट काठमाडौँबाट धादिङ आएको छ। केही विदेशबाट आएको रकम हस्तान्तरण सहित शुक्रबहादुर चेपाङको निजी जीवनमा परेका दुःख सुखलाई आज हामी केलाउँदैछौँ। आजको यो भिडियो पुरा एकचोटि हेरिदिनुहोला। जीवनका 80 वसन्तहरू पार गरिसक्दा शुक्रबहादुरका जीवनमा परेका भोगाई एकचोटि सबैले हेरिदिनुहोला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। यस्तै फरक भिडियो हेर्नका लागि ओरिजिनल खबरलाई सब्सक्राइब पनि गरिदिनु होला।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको आजको एपिसोड भने अलिकति फरक एपिसोड बन्नेछ, किनकि आज हामी आइपुगेका छौँ धादिङको एउटा ठाउँमा जहाँ हामी अहिले बसिरहेको तुइनमा छौँ र भाग्य न्यौपाने र म उपस्थित भएका छौँ यहाँ र विशेष भिडियो लिनको लागि आएको थियौँ र भिडियो के को लागि अब भाग्य न्यौपानेले भन्नु पऱ्यो है त।
आज ओरिजिनल खबरमा हामीले समावेश गर्ने पछिल्लो समय फेसबुक र युट्युबमा धेरैले मन दुखाउनु भएको भिडियो, 80 वर्षको उमेरमा तुइन तानिरहनु भएको बुवा शुक्रबहादुर चेपाङ, उहाँलाई केही न केही खुसी दिनको लागि र उहाँको अवस्थालाई संसारभर छरिएर रहनुभएका नेपालीलाई देखाउनको लागि आज हामी धादिङमा आएका छौँ। धादिङबाट यो भिडियो सार्वजनिक गरेको छौँ। भिडियोलाई लाइकको कमी नहोस्, सेयरको कमी नहोस् र सब्सक्राइब गरेर ओरिजिनल खबरसँग जोडिनु होला। उहाँको बारेमा सम्पूर्ण अपडेट आजको भिडियोमा हामी दिँदैछौँ है। भाग्य न्यौपानेको अनुरोध छ, यहाँहरूले भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला। 80 वर्षको बुवालाई केही न केही खुसी दिनको लागि काठमाडौँदेखि हामी यहाँसम्म आएका छौँ। यहाँहरूलाई सेयर गर्न पनि अनुरोध गर्न चाहन्छौँ र सब्सक्राइब गरेर जोडिनु होला। जुन तुइनबाट हामीले भिडियो सार्वजनिक गरेको छौँ त्यही तुइनमा 20 वर्षदेखि शुक्रबहादुर चेपाङले आफ्ना दैनिकी चलाउनु भएको छ, आफ्नो जीवन चलाउनु भएको छ, आफ्नो परिवारलाई चलाउनु भएको छ पुल मुनि बसेर। यो भिडियो साँच्चै नै दुःख लाग्दो भिडियो हो। यो देशमा यस्तो पनि स्थिति छ है भन्ने भिडियो हो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, एकचोटि सबैले हेरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला। पुरा भिडियो अब हामीले यहीँका अपडेट दिनेछौँ। गणेश भट्टराई भाइ म आएका छौँ यहाँनिर, केही होस् भनेर, उहाँहरूको लागि केही न सपोर्ट होस् भनेर यही भन्न चाहन्छौँ। अब भिडियो देखाउँ है भाइ, हामी बोल्नु
भिडियो देखाउनुपर्छ र पक्कै पनि यसमा सहयोग पनि हुनेछ। अब हामीले भिडियो नबनाइकन विदेशबाट सहयोग गरिदिनु भएको थियो, त्यो पनि आज सम्पूर्ण कुरा
त्यो पनि आएको छ। र यहाँहरू सहयोग गर्न चाहने सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँ फेसबुकमा आएर गणेश भट्टराई भाग्य न्यौपाने जे सर्च गरेर पनि म्यासेज गरेर उहाँको लागि सहयोग गर्न चाहनुहुन्छ भने त्यो म्यासेज छोडिदिनु होला। तपाईँको सहयोगले यो परिवार, यो बुवा जुन अवस्थामा हुनुहुन्छ त्योबाट केही न केही खुसी मिल्नेछ है। त्यो कारणले अनुरोध गर्न चाहन्छु। बुवा नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै कायम आराममा।
के छ बुवा, अहिले त धेरै भेट्न आउनुहुन्छ होला है तपाईँलाई?
आउँदै आउने भन्छन् मेरो लागिमा कस्तो छ उनीहरूको।
पहिले घर चाहिँ कहाँ थियो नि बुवा तपाईँको?
मेरो यहाँ पहिले बर्फको यता
कति टाढा हो यहाँबाट?
टाढै छैन, किन्दैन, अलिक उतै पर्छ।
कति वर्ष भयो नि बुवा तपाईँले यसरी तुइन तान्न थाल्नुभएको?
20 वर्ष।
20 वर्ष भयो है। अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म 80 नै 80 भयो।
80 वर्ष पुग्नुभयो है।
अनि यहाँ उसमा चाहिँ नाइटामा के कति राखेको
नागरिकता पनि तपाईँको हिजो बनाउनु भयो अरे है।
थियो, हिजो बनाएको।
नागरिकता बनेछ, एकदम खुसीको कुरा नि। पहिलेको नागरिकता चाहिँ कहाँ गयो नि?
खुसी मुसाले टोकेर ढुक्यो, मुसा डाम्न मासु खानुहुन्थ्यो, मासु खानु पनि दाँत छैन।
ए मुसाले खाइदियो है। ए अनि तपाईँको दाँत साँत छैन बुवा अहिले?
छैन, एउटा मात्रै,
ए एउटा मात्रै दाँत छ?
एउटा के चपाउनु,
ए अनि तपाईँले यहाँदेखि पारीसम्म यो तुइनमा चाहिँ नि मान्छे लगेको चाहिँ कति रुपियाँ लिनुहुन्छ नि बुवा?
त्यही 10 रुपियाँ।
10 रुपियाँ लिनुहुन्छ है। दिनमा कतिजनालाई यसरी वारीपारी गर्नुहुन्छ?
होइन, कहिले 1000 दिन्छन्, कहिले 500 निकाल्छ, अब साढे दाम नभए अब क्या गर्ने, अब दिन्छु भन्छ, ऊ माथि पुलबाट जाइन्छ दिनु।
ए दिँदैन है। बुवाको हात हेरी हेर्छु है, यो तान्न त गाह्रो पर्दो रहेछ नि है 20 वर्षमा है।
यो चेपेकै हो, यो पनि चेपेकै हो,
अर्को हात हेरौँ त बुवा, ल्याउनुहोस् त, यतापट्टि हेरौँ त।
यो चाहिँ चेपेको छ।
दुई। ए 80 वर्षको उमेरमा यो काम गर्दाखेरि त
यो लट्टानमा यो जम्मै यस्तो उयो खाएको।
समात्दाखेरि है। अनि अहिले त यहाँ पुल बन्दै रहेछ नि बुवा, यो पुल झोलुङ्गे पुल बन्दैछ है।
बन्दैछ झोलुङ्गे पुल। म झोलुङ्गे पुलको सामान ल्याइरहेको छु।
अब झोलुङ्गे पुल बनिसकेपछि त तपाईँलाई यहाँबाट के गर्ने त अब त्यस पछाडि चाहिँ?
यहाँबाट घर बनाएर राख्छन्, कहाँ बस्ने हो, कसरी दिन्छन्, कसरी बनाइदिन्छन्, जहाँ भनेको ठाउँ जानु पर्यो। म जानु भन्नु त मिल्दैन। म यस्तो बस्ने ठाउँ आनन्दसँग बस्छ।
तपाईँको एकजना छोरा पनि हुनुहुन्छ है। म तल म अलिकति दर्शकलाई जोड्न चाहन्छु। अहिले म धादिङ जिल्लामा आएको छु। जुन बुवा जो 80 वर्षको बुवाले आफ्नो यो जीवनका 80 वर्षको उमेरमा पनि यसरी तुइन तानेर पारी जानेलाई वारी वारी पारी ल्याएर उहाँले केही न केही रकम सङ्कलन गर्नुहुन्छ जीवनमा चलाउनका लागि। उहाँले गरेको यो दुःखलाई लिएर सबै नेपालीले हेर्नुभयो अस्तिको भिडियो पनि। अनि आज म यो अपडेट दिन लागेको छु र उहाँलाई केही रकम सहयोग पनि गर्न आएको छु, जुन रकम चाहिँ विशेष गरी अमेरिकामा बस्नुहुने नेपाली जो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरू मेरो फेसबुकमा जोडिनु भएको छ। उहाँको भिडियो मैले बनाएको थिइनँ, तर उहाँले चाहिँ भाग्यभाइ एकचोटि गएर चाहिँ यस्तो यस्तो अवस्था छ भिडियो बनाइदिनु है भनेर उहाँले रकम पठाउनु भएको छ। त्यो रकमलाई बुझाउन पनि म आज आएको छु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, शुक्रबहादुर चेपाङ बुवाको घर निर्माण पनि हुँदै रहेछ। यहाँहरू सहयोग गर्न चाहने सहयोगी मनहरूलाई पनि म अपिल गर्न चाहन्छु र जसले सहयोग गर्न सक्नुहुन्न तर पनि भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु भयो भने, ती सहयोगी मनसम्म पुर्याइदिनु भने पक्कै पनि बुवाले 80 वर्षको उमेरमा आएर केही न केही खुसी, केही न केही राहत पाउनुहुनेछ। उहाँसँग म जीवनका केही कुराहरू सोध्न मन लागेछ है। अब पहिले पहिले चाहिँ के गर्नुहुन्थ्यो नि 20 वर्ष अगाडि चाहिँ बुवा?
पहिला हो मालिकको होलो जोत्थ्यो, अरे जोत्थ्यो
ए हलो जोत्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो ह माले ह भन्दै?
मालिक। अहिले कोदालो खन्नु पनि सक्दैन, कुटो गोड्नु पनि सक्दैन, कम्मर दुखेर घुँडा दुखेर।
20 वर्ष अगाडि चाहिँ हलो जोत्नुहुन्थ्यो है। अनि हजुरको श्रीमती चाहिँ छोरा, अब छोरा चाहिँ देखियो उतला सुत्नु भएको छ, अरू परिवारमा अरू कोही हुनुहुन्न?
हो, कोही छैन, एउटा म मर्ने बेला कोही छैन।
एकजना छोरा हुनुहुन्छ है।
छोरा दुईवटा छ, छोरा किन ढाँट्ने भएको चिज।
अर्को छोरा चाहिँ कहाँ हुनुहुन्छ?
ऊ आमासँग छ, पहिलो आएको सही गरेर जाउँ भने मेरो गुखाना हेरे हेरे कान्छो र माइलो, मेरो नाति दुईवटा जन्मिछ।
ए तपाईँलाई चाहिँ हेर्नुहुन्न उहाँले?
के हेर्ने, रिसाउँछ र आज झरेन।
ए अनि तपाईँले यति धेरै दुःख गर्नुहुन्छ है, अनि यहाँबाट चाहिँ पैसा तपाईँ पालिनका लागि चाहिँ पुग्छ कि पुग्दैन?
अलिअलि खाने बाटो
अलिअलि खाने बाटो है।
हुन्छ।
अब तपाईँको यो भिडियोलाई हेरेर त सबैले सपोर्ट गर्छु भन्नुभएको छ, तपाईँलाई घर बनाउनका लागि पनि सहयोग गर्नु भन्नुहुन्छ, के भन्नुहुन्छ ऊ दर्शकहरूलाई चाहिँ?
ठिक छ। के म जस्तो बुढो भएर 80-100 वर्षमा बाँच्छु भन्छ।
ए अरू तपाईँ यस्तै भएर बाँचौँ भन्नुहुन्छ?
त्यही हो मेरो।
जीवन के रहेछ नि बुवा, दुःख गरेर बिताउनु भयो तपाईँले त,
बितायो बितायो मर्ने बेला भयो बाबु। मेरो भेना सोध्दा मेरो मन धड्किन्छ, दुःख गरेको सम्झिँदै खाएको छ,
एकदमै गाह्रो छ है।
गाह्रो छ नि, कोदालो जानु सक्दैन अहिले। मेरो आँसुले त्यो बच्चाहरूलाई पछि पुगेन होला, बच्चा कोदालो खन्ने बच्चाहरू।
अब नरुनु बुवा है, हामी सबैले सपोर्ट गर्छौँ है।
म यो आँसु छर्केर आउँछ, रुनै मन लाग्छ। मेरो दुःखै हेर्दा साह्रै सबैले सहयोग दिएका छन्।
अब बुवा हामीले पनि हामीबाट सहयोग गर्छौँ,
दुःख गरेर यसलाई दिनु पर्दैन, मैले होइन भगवान्ले लेखेको अर्काको कुरा हामीलाई के थाहा, हामीलाई के एउटा बाख्रा हामीलाई के थाहा भयो, यो के पाल्ने बाख्रा घाँस खानु दुःख काटेर मासु खाइदिनुहुन्छ।
नरुनु बुवा है। अब बुढेसकालमा त
म दुःख परेर र बाबु
अब तपाईँलाई सरकारीबाट वृद्ध भत्ताहरू चाहिँ मिल्छ मिल्दैन बुवा?
खै अहिलेसम्म अब नै त आइपुग्यो मिल्ला नि।
अझसम्म वृद्ध भत्ताहरू खानुभएको छैन है?
खाएको छैन, ऊ अपाङ्गको 4-4 8 हजार खानु
अनि तपाईँलाई वृद्ध भत्ता अब चाहिँ मिल्ला है त बुवा?
अब मिल्ला।
र म भन्न चाहन्छु जो शुक्रबहादुर चेपाङ हुनुहुन्छ उहाँ 80 वर्षको उमेर पुगिसक्नुभयो। उहाँले जीवनमा धेरै दुःख गर्नुभएको छ। आजसम्म जो 80 वर्षको उमेर, यहाँहरू हामीले त 80 वर्षको उमेरसँग उभिन सक्दैनौँ होला, तर बाध्यता भएर उहाँले तुइन तानेर आफ्नो जीविकापार्जन गर्नुभएको छ। उहाँको यो दुःख देख्ने बित्तिकै धेरै नेपालीको आँखा रसाएको छ र मैले उहाँसँग आज भेट्न आएको छु र म अनुरोध गर्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरू जो संसारभर छरिएर रहनुभएको छ, नेपालमा रहेको दुःखलाई यहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ, यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु 80 वर्षीय शुक्रबहादुर चेपाङ बुवालाई अब यहाँहरूले सकेको थोरै थोरै सहयोग गरिदिनु होला। उहाँको छोराको अवस्थालाई पनि म तल देखाउँदैछु र रकम मैले केही लिएर आएको छु, यो रकम बुवालाई हस्तान्तरण गर्नेछौँ र बुवाको नाममा ब्याङ्क एकाउन्ट पनि खोल्ने कुरा भएको छ।
उहाँको नागरिकता बनिसकेको छ। उहाँको ब्याङ्कमा जम्मा गरेर उहाँलाई जीवनमा चाहिँदा भोलि बुढेसकालमा बिमारी हुँदा केही न केही सपोर्ट गर्छ यो रकमले।
गर्छ गर्छ।
उहाँलाई चाहिएको बेलामा यो तुइनबाट हामीले रोक्न सक्यौँ भने पनि केही न केही हुन्छ र नेपाल सरकारबाट पनि तुइन हटाउने कार्यक्रम हुँदैछ, तुइन पनि हट्दैछ। यहाँबाट पनि पुल निर्माण भइरहेको छ। यो पुल निर्माण भइसकेपछि बुवा त बेरोजगार बन्नुहुन्छ। 80 वर्षको उमेरमा यो तुइन तानेर त उहाँले जीविका पार्जन गर्दै हुनुहुन्छ। अब यो तुइन पनि हटाइँदैछ, नेपालबाट तुइन हट्दैछ। त्यस पछाडि बुवाको अवस्था केही पनि छैन। अब उहाँले हलो जोत्न सक्नुहुन्न, भारी बोक्न सक्नुहुन्न, अरूकोमा गएर काम गर्न सक्नुहुन्न। अब उहाँ एक्लै के गर्ने त? अपाङ्ग छोरालाई लिएर पुलको मुनि बस्नुभएको छ। यो अवस्था केवल हामीले क्यामेरामा उतार्न सकेका छैनौँ होला। उहाँका आँसु र उहाँका दुःखहरूलाई हामीले सबै देखाउन सकेका छैनौँ होला, किनकि जीवनका 80 वर्ष दुःख गरिसक्नुभयो। हामीले आएर 20 मिनटको भिडियोमा देखाउन त सक्दैनौँ होला। उहाँभित्रका पीडाहरूलाई हामी सबै यहाँहरूसम्म ल्याउन त सक्दैनौँ होला, तर महसुस गर्न सक्छौँ उहाँले जीवनमा पाएका दुःखहरूलाई। र सबै छोराछोरी हामी हौँ। अब उहाँलाई जे जति सपोर्ट गर्नुपर्छ अब सबै हामी मिलेर गर्नुपर्छ। रोइरहेको बुवालाई केही न केही राहत दिनको लागि अब सबैले अपिल गर्नुपर्छ र जीवनमा मानिसलाई खुसी बनाउनुभन्दा ठुलो धर्म केही पनि हुँदैन। म अनुरोध गर्न चाहन्छु, भाग्य न्यौपाने यहाँहरूसँग 10 औँला जोडेर रिक्वेस्ट गर्छ, यहाँहरूले थोरै थोरै भए पनि सपोर्ट गरिदिनु होला। जुन यो रकम चाहिँ मेरोमा फेसबुकमा रहनुभएका जो अमेरिकामा बस्नुहुने दिदीहरू देगा भट्टराई र उहाँका साथीहरू गङ्गा नेपाल, त्यस पछाडि कञ्चन श्रेष्ठ, उहाँहरूले चाहिँ भाइ त्यो रकम चाहिँ लगेर एकचोटि पुर्याइदिनु न, बुवालाई केही न केही खुसी दिनु, बुवा रोएको भन बुवा हाँसेको पनि भिडियो लिएर आइदिनु न, उहाँलाई केही न केही सपोर्ट होस्, कोही छन् है मेरा पनि भन्ने बनाइदिनु न भनेर यो रकम दिएर पठाउनु भएको छ। यो सुरुवात हो है। अब यहाँहरू पनि पठाउन चाहनुहुन्छ भने मेरै फेसबुकमा आएर पनि भाग्य न्यौपाने BHAGYA भाग्य NUPNE Neupane search गरेर पनि तपाईँले रकम पठाउन चाहनुहुन्छ भने त्यो त्यहाँ तपाईँ मसँग आएर म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले पठाएको रकम म बुवालाई ल्याएर दिनेछु। र अनुरोध गर्न चाहन्छु, संसारभर छरिएर रहनुभएका नेपाली जो चाहिँ एकजना चेपाङ बुवाले तुइनो तान्नुहुन्छ, उहाँको जीवनमा दुःख छ, अब सबैले सपोर्ट गर्नुपर्छ है भनेर यहाँहरूले गरिदिनु भयो भने धेरै धेरै राहत हुनेछ। र यो रकम आज उहाँलाई हस्तान्तरण गरिनेछ र उहाँको नागरिकता अरू कसैले राख्नुभएको छ, किनकि उहाँ बस्ने ठाउँ अहिले एकदमै असुरक्षित छ। उहाँ तिरपाल, यही पुलको मुनि तिरपालमा बस्नुहुन्छ। यो रकम उहाँलाई हस्तान्तरण गरिसकेर उहाँको समितिमा कोही न कोही हुनुहुन्छ, उहाँलाई हामी रकम दिनेछौँ र बुवाको भोलि या पर्सि ब्याङ्क एकाउन्ट खोल्न लाएर उहाँको ब्याङ्कमा हामी पैसा जम्मा गरिदिन अनुरोध पनि गर्नेछौँ र यहाँहरूलाई पनि रिक्वेस्ट गर्नेछौँ। र उहाँसँग अझै धेरै कुराहरू गर्नु छ। बुवा तलै गएर कुरा गरौँ होला है त।
हुन्छ हुन्छ।
गाह्रो छ है जीवन बिताउनु बुवा,
गाह्रै छ, मरेपछि आनन्दै,
मरेपछि आनन्द है होइन? अब बुवा अब सुखका दिनहरू पनि आउँछन् नि। तपाईँको छोरा हो उहाँ चाहिँ, किन त्यहाँ सुत्नु भएको नि?
मरेपछि म त्यतिखेर त्यो हात पोलेर छ, आज त्यो ओखती गर्नुपर्ने,
के बिमारी हुनुहुन्छ उहाँ चाहिँ?
त्यो हात पोलेर बिमार जस्तै छ।
ए तपाईँ यसरी हिँड्न त कति गाह्रो छ 80 वर्षको उमेरमा।
हुन्छ
तुइन तान्ने जोस जाँगर चाहिँ कहाँबाट आउँछ नि बुवा?
खै कसरी आउँछ कसरी आउँछ, भगवान्ले त्यसै तान्नु मिलाएको होइन र, भगवान् बनाउनु होइन।
भगवान्ले है। ल एकचोटि तपाईँको अहिले चाहिँ छोरा बोल्नुहुन्छ कि हुन्न?
बोल्दैन, कान सुन्दैन,
कान सुन्नुहुन्न है? हेर्नु त, अनि उहाँको त यस्तो बिजोग अवस्थामा सुत्नु भएको रहेछ त है।
खै त लुगा पनि ओछ्याउनु जान्दैन।
हात चाहिँ के भएको उहाँको?
त्यो अझै छाइरोले त्यहाँ कहाँ परेछ।
ए क्षयरोगले है। ए कति कति साले हो तपाईँको छोरा?
ए 25 भयो होला।
25 वर्ष पुग्नुभयो। कुन छोरा हो तपाईँको?
यो जेठे भने भयो, यसको दिदी मऱ्यो,
ए दिदी बित्नु भएको है।
यो मुनिको त्यही साइलो छोरो।
अनि उहाँलाई खाना पकाएर खुवाउने, उहाँलाई हुर्काउने तपाईँले नै हो है?
मैले बिहानै खुवाएँ, हो
सबै तपाईँले गर्नुहुन्छ है?
हो बिहानै खाइयो।
यो छोराले केही गर्ला भन्ने आशा थियो, तर छोरै यस्तो भएपछि त झन् दुःख छ है बुवालाई।
दुःख छ भगवान्को लेखदान त्यस्तो बाबु। के हुन्छ, मैले बाटो हो कुन बनाएको थियो भगवान्ले त्यस्तै हो, संसारमा त्यस्तै हुँदो रहेछ।
अब नरुनु बुवा अब है, यस्तो छोरा हुनुहुँदो रहेछ है। अब तपाईँलाई सबैले सपोर्ट गर्नुहुन्छ है बुवा।
हजुर
अब यो बुढेसकालमा अब रोएर केही हुन्न, अब त धेरै दुःख गर्नुभयो, धेरैले सपोर्ट गर्नुहुन्छ, नरुनु है।
ल
तपाईँलाई चाहिँ यो रकम छ है, यो रकम कति छ भने नि देगा भट्टराई भन्नेले 16,000 पठाइदिनु भएको छ, अमेरिकामा हुनुहुन्छ है। गङ्गा नेपाल पनि अमेरिकैमै हुनुहुन्छ, उहाँले पनि 10,000 पठाइदिनु भएको छ।
हजुर
कञ्चन श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि अमेरिकैमै हुनुहुन्छ। तपाईँलाई 36,000 रुपियाँ नेपाली पठाइदिनु भएको छ बुवा है।
हजुर हजुर।
अब नरुनु है बुवा, अब आँसु चाहिँ पुस्नु पर्यो बुवा है, यो अब बुढेसकालमा है त। टोटल चाहिँ 36,000 छ है। यो 36,000 रुपियाँ चाहिँ बुवाको हातमा म दिन्छु। अनि तपाईँको रकम
म चाहिँ यहाँ सचिवलाई दिनु पर्यो।
ए यो रकम चाहिँ तपाईँलाई दिएर म सचिवलाई लगेर बुझाउँछु है।
ल सचिव ल
ल अब आँसु नझार्नु है बुवा।
नै यो बुझाइहाल्नु लगेर हराउँछ।
होइन, अहिले म तपाईँसँगै जान्छु नि त है।
दाम भन्ने कुरा हराउँछ, चोर्छ,
तपाईँको सुरक्षित ठाउँ पनि छैन है। मैले उहाँलाई रकम हस्तान्तरण गरेको छु।
छैन।
विशेष धन्यवाद अमेरिकामा रहनुहुने दिदीहरूलाई, किनभने हजुर पैसा ब्याङ्कमै राख्दैछु है।
त्यसरी ब्याङ्कबाट ब्याङ्कमै राखिदियोस्।
तपाईँलाई हामीले जानकारी गराएको छौँ, 36,000 रुपियाँ चाहिँ आज ल्याइदिएको छौँ। पछि म फेरि आउँछु बुवा केही सपोर्ट गरेर है।
ल हुन्छ, ल
मेरो नाम चाहिँ भाग्य नेउपाने हो, नेउपाने हुँ है।
ल।
घर अब तपाईँ काठमाडौँ चाहिँ जानुभएको छ कि छैन?
मैले पुग्नु पुगेको थिएँ, दारीकोटसम्म पुगेको छ। पछि लास्टमा यता यो फरम गाडीहरू गएर यो लिएर गएको छु।
ए पहिले पहिले चाहिँ के गर्नुहुन्थ्यो अरे तपाईँ? हलो जोत्नुहुन्थ्यो?
हलो जोत्छु, भारी बोक्छु अर्काको। अब त्यो हिँड्नु पनि सक्दैन, भारी बोक्नु पनि सक्दैन।
80 वर्ष पुगिसक्नुभयो है।
कम्मर दुख्छ, घुँडा दुख्छ,
यी हातहरू दुख्दैनन् बुवा राति सुत्ने बेलामा?
दुख्छ, यो तान्नु दुख्छ, चलाउनु दुख्छ। त्यो पहिले सोचेको थियो, पछि पछि बाङ्गियो।
यो तुइन तान्दा तान्दै औँलाहरू पनि बाङ्ग्यो है।
हजुर बाङ्गियो, दुख्छ यसरी सोझ्याउँदा।
तपाईँ यो पुलको मुनि सुत्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
उही बिसै वर्ष।
20 वर्ष भयो है। जाडोमा यस्तै बिजोग थियो है।
यो लुगा पनि यही दिएको हो यो।
यी लुगाहरू तपाईँले 20 वर्षदेखि यस्तै ठाउँमा बस्नुभएको छ है।
म यस्तै ठाउँमा अनि पछि यता बस्यो।
अहिले त केही राहत पनि भएछ, यहाँको लागि केही सपोर्ट पनि भएछ।
उहाँ सरकारले लगेर राजाहरू के के लुगाहरू पनि उतै सरकारले लगेर दियो। ए बिजोग हुन्छ, धेरै देखेको त चोर्छ, कोही आयो मैले रात काट्यो भने
छोरालाई चाहिँ कसरी बोलाउनुहुन्छ? बोलाउँदाखेरि उहाँलाई उठ त भन्दाखेरि के भन्नुहुन्छ?
कोट्याउने, अनि कान सुन्ने उठ्छ नसुन्ने अँ
कोट्याउने है। कान पनि सुन्नुहुन्न है। उहाँको हातमा चाहिँ के भएको अरे बुवा?
पोल्यो, छाड्रो
पोलेको? ए पोलियो है।
पोल्यो। त्यो कता आउताप्यो, कता झप्पै आउँथ्यो, रोगले समाएर झप्पै ढल्यो। उठ ए
उठ्नु त, उठ्न सक्नुहुन्छ? सक्नुहुन्छ?
सक्छ, उठ उठ,
उठ्नु त एकचोटि,
म उठ सक्दैन, बज्या यत्तिकै गाह्रो छ।
गाह्रो छ है। अब तपाईँ पछि बितिसकेपछि कसले हुर्काउला त अब छोरालाई चाहिँ?
जेसै होस् आफूले हुर्काइदिइहाल्यो,
तपाईँले पछि चाहिँ कसले हुर्काउँछ भन्ने पनि थाहा छैन है।
थाहा छैन।
अहिलेसम्म त दुःख गरेर छोरालाई हुर्काउनु भएको छ, पाल्नु भएको छ है।
म ल उठ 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 उठ,
उहाँले मजाले बुझ्नु पनि हुन्न रहेछ है।
म बुझ्यो।
अहिले अब तपाईँ पकाएर खाने चाहिँ कहाँ हो नि बुवा? आउनुहोस् त, देखाउनुहोस् त। उहाँले पकाएर खानुहुन्छ? ए तपाईँले पकाएर खाने है।
लुगाहरू छ, डर छ।
ए पकाएर खाने ठाउँ र उहाँको बस्ने ठाउँलाई पनि म अलिकति देखाउन चाहन्छु। क्यामेरा अलिकति ओह्रलिएर उहाँ बस्ने चाहिँ एउटा तुइनो तान्नेको फेदीमा बस्नुहुन्छ 80 वर्षीय, जुन यहाँहरूलाई म देखाउन चाहन्छु। उहाँ बस्ने यस्तै फेदमा बस्नुहुन्छ है। अब यहाँ झोर्लुङ्गे पुल निर्माण पनि हुँदैछ। नेपाल सरकार प्रधानमन्त्रीद्वारा पनि उहाँले भनिसक्नुभएको छ नेपालमा तुइनो चाहिँ हटाउने भन्ने, त्यही अनुसारको काम पनि भइरहेछ। यहाँ तुइनो हट्दै पनि छ, तुइन हट्दैछ। त्यसकै स्वरूप उहाँलाई पनि अब यहाँबाट यो कामबाट उहाँ छुट्दै हुनुहुन्छ र यसरी एकदमै बिजोग अवस्थामा शुक्रबहादुर चेपाङ उहाँको घर परिवार, उहाँ बस्ने ठाउँ यस्तो दुःख लाग्दो ठाउँमा छ, पुल मुनि बस्नुहुन्छ। उहाँको यो अवस्थालाई यहाँहरूलाई म देखाउन चाहन्छु र केही सहयोगी मनहरू जो फिल्मी कुरामा आएको भिडियो हेरेर पनि धेरैले सपोर्ट गर्नुभएको छ र यहाँलेरि चाहिँ उहाँको जीवनमा केही न केही परिवर्तन भएको छ। सोसल मिडिया र फेसबुकको युट्युबको माध्यमबाट धेरै राम्रो काम हुन्छ भन्ने यो अर्को एउटा उदाहरणीय काम हो। केही दिन अगाडि शुक्रबहादुर चेपाङ चाहिँ कस्तो ठाउँमा बस्नुहुन्छ भन्ने भिडियो त हेरिसक्नु भएको छ। अहिले उहाँको जीवनमा केही न केही खुसी छाएको छ है। यो सबै दर्शकको हात हो, यहाँहरू सहयोगी मनको हात हो, नेपालीपनको हात हो। संसारभर छरिएर रहनुभएका जो भगवान्भन्दा माथि दर्शक हुनुहुन्छ, यहाँहरूले गरेको सपोर्टको आधारमा 80 वर्षीय बुवाको जीवनमा केही न केही खुसी छाएको छ है। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र उहाँका बारेमा हामीले अपडेटहरू त दिँदै जानेछौँ।
यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। आगामी दिनमा यहाँहरू सपोर्ट गर्न चाहनुहुन्छ बुवालाई भने फेसबुकमा आएर मलाई भन्न पनि सक्नुहुन्छ र उहाँलाई डाइरेक्ट तपाईँ आएर भेट्न पनि सक्नुहुन्छ। धादिङमा यहाँले काठमाडौँभन्दा र चितवनको बिचमा पर्छ, जो चरौदी भन्ने ठाउँमा छ। र अब उहाँहरूलाई म अलिकति कुरा गर्छु। अब बुवा के भन्न चाहनुहुन्छ नि सहयोग गर्ने ती छोराछोरीहरूलाई बुवा के भन्न चाहनुहुन्छ?
म त त्यही धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।